जय मसीह।
स्वागत छ यो अमूल्य समय दिनुभएकोमा मदन गजमेर भाइलाई। ल, thank you so much.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दीपक सुनार मेरो भेनाजुलाई यो समय मलाई दिनुभएको छ।
प्रभुले आशीर्वाद। ल ल, बसौँ बसौँ।
अनि यो समय दिनुभएकोलाई धन्यवाद धेरै धेरै। परमेश्वरले धेरै आशिष दिनुभएको छ तपाईँलाई।
Thank you so much भाइलाई पनि यो तपाईँले यो समय दिनुभएकोमा मलाई पनि प्रभुजनलाई म धेरै धन्यवाद दिन चाहन्छु। मैले तपाईँसँग छोटो अनुभव तपाईँको होइन, अब तपाईँले विश्वास गर्नुभएको कति वर्ष
अब 2009देखि जोड्नु कति वर्ष भयो?
भनौँ न, अब 9 भनेपछि अहिले 24 भन्दा 15 वर्ष 25, भनौँ न 25-26 वर्ष भएछ।
25। होइन, 2009मा विश्वास गरेको अनि अहिले 2000 कति भयो?
25,
25। अनि कति वर्ष भयो?
15 वर्ष
होला।
होइन, समथिङ 15-16 वर्षमा। यो 15-16 वर्षको अनुभवमा तपाईँले चाहिँ प्रभुको जन भएर होइन, प्रभुको सेवा गर्दाखेरि तपाईँलाई कस्तो फिलिङ भयो?
मलाई एकदम आनन्द खुसी।
होइन?
पहिले त मैले मुक्ति पाएको छु, अनन्तको जीवन पाएको छु। परमेश्वरको वचनले भन्छ, बाटो सत्य र जीवन म नै हुँ, मलाई विश्वास गर्नेले अनन्त जीवन पाउँछ है। मका द्वारा बाहेक अरू कोहीद्वारा अनन्त जीवन छैन भन्छ कि।
र
यसुमा मात्र त्यो जीवन छ, यसुमा मात्र त्यो बाटो सत्य छ क्या। किनभने उहाँको एकलौटी पुत्र दिइसक्नु भयो नि त। उहाँको एकलौटी पुत्रको रगतद्वारा चाहिँ हामीले मुक्ति अनि अनन्त जीवन पाइसकेको छौँ। तर पाइसकेको कसरी? मैले विश्वास गरेर पाएको है। त्यो चाहिँ जसले विश्वास गर्दैन, आज धेरै मान्छेहरू छ नि त संसारमा, धेरै मान्छे किन पाएको छैन? उनीहरूले विश्वास गरेका छैनन्, प्रभुलाई व्यक्तिगत मुक्ति र मुक्तिदाता भनेर चाहिँ ग्रहण गरेका छैनन्, विश्वास र ग्रहण गरेको छैनन् भने उनीहरूले मुक्ति पाउँदैन।
Thank you so much त्यसको लागि नि। अब भाइलाई मैले थोरै अर्को प्रश्न सोध्न चाहिँ, जो तपाईँले भन्नुभयो नि कन्या मरियमदेखि जन्मिनुभयो, पवित्र आत्माबाट उ गर्नुभयो भनेर, अब त्यसमा चाहिँ कति मान्छेले चाहिँ भन्छन् अब तपाईँलाई चाहिँ यस्तो प्रार्थना आउँछ, कतिको कुराहरू नबुझ्ने कुराहरूमा पनि कन्या मरियमदेखि पवित्र आत्माबाट कसरी गर्भधारण हुन्छ शारीरिक सम्बन्ध नराखी भन्ने प्रश्नहरू मान्छेको धेरै हुन्छ, कतिले नबुझेर। यसको विषयमा चाहिँ दुई शब्द भनिदिनु न, तपाईँले के भन्न चाहनुहुन्छ?
पुरानो करारमा पनि यो भविष्यवाणी भइसकेको कुरा हो पुरानो करारमा। अनि हाम्रो चाहिँ बाइबलमा पुरानो करार अनि नयाँ करार, नयाँ नियम पुरानो नियम भनेर छ होइन।
हजुर,
अनि पुरानै करारमा भविष्यवाणी भइसकेको थियो, कन्या मरियमद्वारा चाहिँ येशू गर्भधारण गर्नुहुनेछ, त्यो पनि पवित्र आत्माको शक्तिद्वारा, पवित्र आत्माको सहवास के, पवित्र आत्माको चाहिँ शक्ति, पवित्र आत्माले चाहिँ होइन दिनुहुन्छ भनेर भविष्यवाणी भइसकेको थियो। अनि बिना के भन्छ अरे, बिना एउटा हुन्छ नि स्त्री पुरुषको सहवास बिना नै त्यो जन्मिनु पर्नेछ भनेर भविष्यवाणी भइसकेको थियो। अनि त्यो भविष्यवाणीको मुताबिक भन्न भविष्यवाणीको अनुसार चाहिँ परमेश्वरले चाहिँ पवित्र आत्माको चाहिँ त्यो शक्तिद्वारा त्यो उज्यालो ज्योति चाहिँ त्यो कन्या मरियमको पेटमा दिनुभयो क्या। अनि त्यो दिइसकेपछि चाहिँ येशू चाहिँ त्यो मरियमको कोखमा चाहिँ हुर्कनु भयो, बढ्नुभयो। अनि बढेर उहाँ चाहिँ जन्म लिनुभयो दाउदको सहरमा है, यरूशलेम इजरायल भन्छ नि, इजरायलमा चाहिँ उहाँ जन्म लिनुभयो।
thank you so much. ठिक छ, तपाईँको अनुभव तपाईँको फिलिङले अब कतिले त्यो कुरा नबुझेको हुनसक्ला, त्यो बुझ्ने मौका पनि पाएँ होइन। अब जस्तै अब तपाईँले चाहिँ यो अनुभव गरिकन तपाईँले चाहिँ अब तपाईँको दाजुभाइ, आफ्नो श्रीमती, आफ्नो होसबाट चाहिँ तपाईँको फ्यामिली ब्याकग्राउन्डबाट चाहिँ अब तपाईँलाई कस्तो भइरहेछ?
राम्रै छ। अब कतिपल्ट सतावटहरू ल्याउनुहुन्छ, तपाईँहरू हिन्दू हुनुभयो भए कति राम्रो हुन्थ्यो, तपाईँको श्रीमतीले टिका लगाउनु भयो भए, तपाईँको श्रीमतीले रातो सिन्दुर लाएर हिँड्नु भयो भए। हामी त चर्चमा गएर पवित्र बिहे गऱ्यौँ होइन। अनि चर्चमा गएर हामीले पवित्र बिहे गऱ्यौँ, पवित्र बिहे भयो, पवित्र मग्नी भयो। अनि हामीले एकअर्कालाई त्यसरी हामी बिहे गऱ्यौँ। तर पनि अब हुन्छ नि त, अब हाम्रो संसारको रीतिरिवाज हिन्दू धर्मबाटै हामी आएको, त्यही भएर चाहिँ अब उहाँको फ्यामिलीहरू पनि विश्वासी हुनुहुन्न, मेरो फ्यामिली अब आफ्नो काका बाबाहरू पनि विश्वासी हुनुहुन्न। त्यो हिसाबले त भन्नुहुन्छ, सतावटहरू त आइरहेको छ। तर त्यो सतावटहरूमा पनि म सहँदै सुन्दै अनि उहाँलाई सम्झाउँदै त्यसरी चाहिँ म अघि बढ्दैछु प्रभुमा होइन। अनि अब त्यही हो, अब त्यो कुराहरूलाई चाहिँ म हेर्दिनँ, पहिले चाहिँ येशूलाई म हेर्छु, किनभने मलाई जतिसुकै सतावट दिए पनि, मलाई आएर गोली नै हाने पनि म येशूलाई छोड्ने छुइनँ। म येशूलाई, मेरो परिवारलाई चाहिँ म येशूमा हुर्काउने छु। मेरो परिवारले चाहिँ मुक्ति पाएको छ होइन।
Amen, amen.
मुक्ति पाइसकेको मान्छे चाहिँ संसारमा फेरि फर्केर हामी जाँदैनौँ कदापि पनि।
Thank you so much भाइलाई, thank you.
त्यो भएको कारणले गर्दा चाहिँ सबैलाई म आदर सम्मान सत्कार गर्छु। मेरो सबै परिवारहरूलाई, मेरो हिन्दू परिवारहरूलाई पनि म सत्कार सम्मान माया गर्छु। तर म चाहिँ के त परमेश्वरको वचनले पनि भनेको छ, आफ्नो प्रेम चाहिँ आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर। त्यो प्रेम चाहिँ मैले बाँडिरहेको छु कि होइन, त्यही हो।
अब त्यो सबै कुरा तपाईँको ठिक छ। मैले धेरै लामो समय लिन चाहिनँ तपाईँसँग। तपाईँले के भन्नु भन्दाखेरि अब तपाईँले चाहिँ एउटा बाइबलको पद होइन, प्रभुको छोरा भएर तपाईँलाई लागेको दुई शब्द, तपाईँको मन छुएको कुनै कुराहरू हुनसक्छ, त्यसको दुई शब्द राखिदिनु होला, म अनुरोध पनि गर्दछु।
साँच्चै नै अब हामी तपाईँलाई म धन्यवाद दिन चाहन्छु। अनि यो समय दिनुभएकोमा। अनि हामी चाहिँ भजन सङ्ग्रहको पुस्तकबाट हामी हेर्नेछौँ। अनि भजन सङ्ग्रहको पुस्तक हाम्रो परमेश्वर चाहिँ गोठालो पनि हुनुहुन्छ है, हामीलाई हेर्नुहुनेछ, हाम्रो घटी कमी हरेक अवस्थामा भनेर चाहिँ भजन सङ्ग्रह 23मा लेखिएको छ।
आमेन।
हामी त्यो हेर्नेछौँ। अनि म पढ्नेछु तपाईँको माझमा। अनि तपाईँहरू जतिले हेर्दै हुनुहुन्छ हामीलाई, तपाईँले पनि हेरेर आशिषित हुनुहोला होइन। अनि यो म भजन सङ्ग्रह तपाईँहरूको निम्ति पनि म पढ्नेछु। अनि येशूमा चाहिँ जीवन छ, येशूमा चाहिँ मुक्ति छ, येशूमा चाहिँ अनन्तको त्यो बाटो छ है। स्वर्गको बाटो चाहिँ येशूमा मात्र छ केवल। अनि आउनुहोस् हामी भजन सङ्ग्रह पाठ गर्नेछु, तपाईँहरूले सुन्नुहोला। यहाँ लेखेको छ, परमप्रभु मेरो गोठाला, दाउदको भजन है। अनि यो दाउदले चाहिँ लेख्नुभएको भजन हो। बाइबलकोमा चाहिँ मुटुको टुक्रा भनेर पनि यसले भन्नुभएको छ दाउदलाई, दाउद राजालाई। दाउद चाहिँ राजा थिए है।
हजुर।
अनि यहाँ एकमा लेखेको छ, परमप्रभु मेरा गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। दुईमा लेखेको छ, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। र तिनमा लेखेको छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। अनि चारमा लेखेको छ, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। र पाँचमा लेखेको छ, मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरेर पोखिन्छ। छमा लेखेको छ, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभर म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। आमेन।
आमेन।
अनि यति भन्दै अनि हाम्रो यो समय हाम्रो आदरणीय भेनाजुलाई म दिन चाहन्छु, दीपक सुनारलाई।
ल, thank you so much भाइलाई यो मैले समय दिइदिनु भयो। जय मसीह। म दीपक सुनारको तर्फबाट सम्पूर्णलाई जय मसीह, येशू ख्रीष्टको नाममा है त।
जय मसीह, जय मसीह, नमस्ते।
ल, नमस्ते सम्पूर्णलाई।